मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्री सतिसकुमार सिंहले 14 सदस्यीय मन्त्रीपरिषद विस्तार गर्नुभएको छ। शुक्रबार गठित नयाँ मन्त्रीपरिषदको पहिलो बैठकले मधेस प्रदेश सरकारले प्रत्यक्ष निर्वाचित सांसदलाई 5 करोड र समानुपातिक सांसदलाई 1.5 करोड बजेट चलाउन दिने निर्णय पनि गरेको छ। नवनियुक्त मन्त्रीले मधेस प्रदेश दिगो विकासको योजना तयार गरी स्वदेश वा विदेशका लागि आकर्षण गर्न मधेस प्रदेश लगानी सम्मेलन गर्ने घोषणा गर्नुभएको छ। उहाँले शहीद तथा घाइते परिवारहरूका लागि प्रतिष्ठानबाट ठोस निर्णय गरेर अघि बढ्ने बताउनुभयो। उहाँले मधेस प्रदेशका 1271वटै वडामा 136 पालिकालाई लक्षित गरेर बाँझो जग्गा उपयोग गरी नमुना कृषि विकास मोडल लागू गर्न कृषि सम्मुख सहकारी वा निजी साझेदारीमा एक पालिका र एक कृषि उत्कृष्टता केन्द्र तयार गर्ने पनि घोषणा गर्नुभयो।
1271 वडामा चाहिँ 136 पालिकालाई लक्षित गरेर बाँझो जग्गा उपयोग गरी नमुना कृषि विकास मोडल लागू गर्न कृषि समूह सहकारी वा निजी साझेदारीमा एक पालिका एक कृषि उत्कृष्टता केन्द्र तयार गर्ने। अनि दोस्रोमा मधेस प्रदेशका प्रत्येक जिल्लामा नमुनाको रूपमा एक एकवटा खुला शैक्षिक पार्क तयार गर्ने।
उहाँले मधेसमा सुशासनको जग स्थापित गर्न खोजमूलक पत्रकारिता प्रवर्धन गर्ने तथा मधेसको खेल क्षेत्रलाई गतिशील बनाउन प्रदेश गौरवका आयोजनाको रूपमा रङ्गशाला निर्माण गर्ने र प्रदेश स्तरीय खेलाडीलाई प्रोत्साहन भत्ता व्यवस्था गर्ने पनि बताउनुभयो।